काठमाडौँको मेयर साहब बालेनजीले लौ टुँडिखेल मास्ने भए भनेर लेख्नुभयो अरे। उहाँ जस्तो व्यक्तिले के हो भन्ने कुरो बुझ्न जरुरत हुन्छ कि हुन्न? अनि नबुझिकन हल्लै हल्लामा जाने, टुँडिखेलमा त्यहाँ जग्गा बाँड्ने भनेर कहीँ लेखेको छ?
भूमि सम्बन्धी अर्को नयाँ अध्यादेश जारी भएको हो।
हो।
यस सम्बन्धी मुख्य मुख्य कुराहरू के के छन्?
यसमा चाहिँ सदियौँदेखि भोगचलन गर्दै आएका भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू को सन्दर्भलाई लिएर यो ऐन अहिले संशोधन भएको छ र कतिपय कारोबार गर्ने व्यावसायिकहरूको सवालमा लिएर यो ऐन संशोधन आएको छ। यसमा चाहिँ विभिन्न कोणबाट हेरिएको छ, टिका टिप्पणी पनि आएको सुन्छु मैले। कतिपय त के त भने अध्यादेशमा के छ भन्ने कुरो आएकै छैन, थाहै छैन, बाहिर लौ यस्तो गरे भनेर बोलेर मिडियाबाजी गर्ने पनि देखियो। त्यही भएर हामी के छ भने हल्लै हल्लामा बगेका छौँ कि अब सतहमा बगिरहेका छौँ, वास्तविकता के हो कोसिसै गर्दैनौँ, वास्तविकता बुझ्ने कोसिस गर्दैनौँ।
वास्तविकता बुझ्ने कोसिस गरौँ पहिले।
अनि त्यो हल्ला गरेर भ्रम फिजाएर अनि हुने कामलाई पनि नहुनेतिर परिणत गरिदिन्छौँ र राष्ट्रको जुन अपेक्षा हो, सरकारले लिएको जुन योजना बनाएको जुन योजना हो त्यो पुरा नहोस् भन्ने चाहना राखेर यसो गरेको भन्छु मैले। भन्दा त विगतदेखि नै बसोबास गर्दै आएको छ, तर आफ्नो स्वामित्व छैन। स्वामित्वकै लडाइँ आफू बाँचुन्जेल गरिराख्नु पर्ने भयो, गरिरहेको अवस्था अहिले कैयौँ बस्ती कैयौँ जनताहरूको छ। एउटै ठाउँमा छ, एउटै समाजमा छ, नेपाली हो सबै, तर एउटा जोडिएको घरको स्वामित्व कायम छ, त्यही जोडिएको घरको यतापट्टिको स्वामित्व कायम छैन। ऊ चाहिँ स्वामित्वको निम्ति लडाइँ गर्नुपर्ने, उनीहरू चाहिँ आफ्नो त्यो स्वामित्व कायम गरेर अथवा आफ्नो प्रमाण लिएर उनीहरूले ब्याङ्क ऋण पनि लिन पाउने होइन, व्यवसाय गर्न पनि पाउने, सबै पाउने। यस्तो विभेद हुनुहुन्छ मुलुकमा? हुनुहुँदैन। त्यसकारण हामीले के भन्यौँ भने अब विगतदेखि बस्दै आएका हाम्रो यो भूमि ऐन बन्नुभन्दा पहिला, भूमि ऐन बनेको 10 वर्ष पहिलादेखि बसेका आधार प्रमाणहरू भएका मान्छेहरू छन् भने तिनलाई चाहिँ स्वामित्व कायम गरिदिने, जसले ऋण लिन पाउनुहुन्छ अथवा व्यवसाय गर्ने पाउनुहुन्छ, त्यो दोस्रो कुरा भयो। त्यो व्यवसायहरू सञ्चालन भयो, त्यसरी भन्यो भने आर्थिक उन्नति हुन्छ, राज्यलाई विकास निर्माणदेखि लिएर राज्यको उन्नति प्रगतिमा सेवा पुग्ने भयो। अर्को कुरो के छ भन्नुलाई उहाँले कमाएर खानुभएको छ, राजस्व उठेको छैन, सरकारलाई राजस्व आउँछ होइन, त्यो भन्ने उपलब्धि भयो।
छैन।
यी तमाम कुराहरूलाई हेरेर हामीले चाहिँ त्यसलाई दिनुपर्छ, उहाँहरूलाई दिनुपर्छ र यो दिने बाधा के केमा छ त्यसलाई फुकाउनुपर्छ भनेर यो अध्यादेश ल्याएको।
नेपालमा चाहिँ भूमिहीन जो व्यक्तिहरू छ त्यो अवस्थाबाट अब सधैँ गुज्रिरहनु पर्ने अवस्था देखिँदैन।
हजुर हजुर, पर्दैन। त्यही नपार्नको निम्ति हामीले अहिले भूमि समस्या समाधान आयोग बनाएका छौँ। यो भूमि समस्या समाधान आयोग भनेको अहिलेको समस्या, भूमि सम्बन्धी समस्या समाधान गर्नको निम्ति बनेको। हामीले यो सधैँ सधैँ फेरि यो भूमि समस्या समाधान आयोग बनाउने विगतमा भन्ने गरेका छन् नि, ल कति आयोग बनाए केही गर्दैनन्, आयोग मात्रै बनाउँछन् भन्ने जुन हल्ला गरिन्छ नि, त्यस अधिकार नभइकन त्यो मापदण्ड नबनाइकन आयोग बनाएर मात्रै के अर्थ? ल मान्नुहोस्, अहिले मान्नुहोस् 50-60 वर्ष 70 वर्षदेखि बसेका बस्ती छन्, त्यो नक्सामा हेर्दा जङ्गल देखिन्छ, पुरानो नक्सामा हेर्दा।
पुरानोमा
किन भन्दा त्यति बेला नापी हुँदाखेरि त्यो त्यहाँ बस्ती थिएन, त्यहाँ भोगचलन थिएन, त्यस कारण जति थियो त्यति नाप्यो, अरू सबै जङ्गल भयो, जङ्गल देखियो। ननापेपछि त पुरै जङ्गल भयो नि, तर त्यहाँ बस्ती छ, कमाइ छ, बसोबास छ होइन। त्यसो भएको हुनाले त्यस्ता बस्तीहरूलाई हामी उठाउन पनि सक्दैनौँ। त्यहाँ राजस्व पनि आएन। अहिले मैले त्यो 4-5वटा कुरा भने त्यो कुनै उपलब्धि पनि भएको छैन। यसलाई फुकाउनुपर्छ भनेर हामीले भनेका। अब यसैलाई गलत ढङ्गबाट व्याख्या गरेर लौ अब सर्वस्व गर्ने भई, वन मास्ने भयो, सार्वजनिक जग्गा मास्ने भई भनेर गलत प्रचार पनि गरिएको छ।
त्यो पटक्कै होइन।
अनि अस्ति कता मैले सुनेको थिएँ, यहाँ हाम्रो काठमाडौँको मेयर साहब बालेनजीले लौ टुँडिखेल मास्ने भई भनेर लेख्नुभयो अरे। उहाँ जस्तो व्यक्तिले के हो भन्ने कुरो बुझ्न जरुरत हुन्छ कि हुन्न? अनि नबुझिकन हल्लै हल्लामा जाने, टुँडिखेलमा त्यहाँ जग्गा बाँड्ने भनेर कहीँ लेखेको छ? यो त के हो भने हामीले देशको विकासमा समस्या समाधानमा सबैको समान दायित्व हो भन्ने कोणबाट सोचेर गयौँ भने यी समस्या आउँदै आउँदैन। राष्ट्रको समस्या र जनताको समस्याहरूलाई समाधान गर्न, राष्ट्रमा देखिएका समस्याहरूलाई समयअनुकूल परिवर्तन गरेर समाधान गर्ने र यो जनताका समस्याहरू समाधान गरेर जनताका व्यावसायिक रूपमा अगाडि गएर राष्ट्रमा उन्नति प्रगति गरेर सुखी नेपाली समृद्ध नेपाल बनाउने काममा सबैको आफ्नो ठाउँबाट सहयोग हुन जरुरत छ। त्यो भयो भने नेपालले 20 वर्षमा हुने काम 10 वर्षमा गरिन्छ। त्यो हिम्मत, त्यो साहस, त्यो जनशक्ति अथवा त्यो योजना नेपालीहरूसँग छ, नेपाल सरकारसँग छ। यी अहिले देखिएका समस्याहरू, अब म तपाईँलाई भन्छु, यो हाउसिङ चल्छ, जसले घर व्यवसाय गर्छ उहाँहरूलाई जग्गा किन्न दिएको छ, घर बनाउन पनि दिएको छ, अनि बेच्न दिएको छैन। यस्तो पनि हुन्छ दुनियाँमा। त्यसकारण यस्ता देखिएका समस्याहरू तत्काल फुकाउनु पर्यो भनेर हामीले यो अध्यादेश ल्याएको। तर यसलाई विभिन्न कोणबाट हेरेर ल यो त बर्बादै पारे भन्ने हिसाबले नै आएको छ। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने पहिला अध्यादेश हेरौँ, त्यसको भावनालाई बुझौँ र जनताको समस्यामा केन्द्रित हौँ। जनताको समस्या समाधान गर्न कुन कुन चिजले छेकेको थियो हिजो, कुन कुन चिजले बाधा पारेको थियो, कुन कुन ऐनले के अरे बुँदाहरूले बाधा पारेका थिए, ती ऐनका केही बुँदाहरूले तीलाई फुकाएर जनताको समस्या समाधान गर्नुपर्छ भन्ने कोणबाट हेऱ्यौँ भने यो कुनै समस्या हुँदैन।